रेडियो कार्यक्रम जोनी एन्ड फ्रेन्ड्स अर्थात् जोनी र साथीहरूका संस्थापक जोनी एरिक्सन टाडा एक लोकप्रिय लेखिका, प्रभावकारी वक्ता र अन्तर्राष्ट्रिय जगतमा अपाङ्गता भएका व्यक्तिहरूका माझमा आफ्ना उत्साहका वचनहरूद्वारा आशा र प्रोत्साहन दिने प्रसिद्ध व्यक्तिको रूपमा स्थापित हुनुहुन्छ। उहाँका यिनै वचनहरूलाई हाम्रो आफ्नै नेपाली भाषामा अनुवाद गरी आशाको सन्देश नेपाल मार्फत प्रस्तुत गर्दैछौँ रेडियो कार्यक्रम जोनी र साथीहरू।
जीवित पानी। नमस्ते तथा जय मसीह। म जोनी एरिक्सन टाढा हुँ र यो मेरो एउटा मिठो सम्झना हो। धेरै अगाडि जब म हिँड्न सक्थेँ, म उत्तरी कोलोराडोको रावा वन्य क्षेत्रमा ब्याकप्याकिङ अर्थात् झोला बोकेर यात्रा गर्न गएकी थिएँ। यो मेरो किशोर अवस्थामा भएको घटना हो, तर मलाई त्यो यात्रा हिजो भएको जस्तो लाग्छ। उफ, त्यो उकालो पहाडमा हिँड्दा मांसपेशीहरू पोल्ने र दुख्ने पीडा, मेरो अनुहारमा पर्ने त्यो तातो अग्लो पहाडको घाम म कहिले बिर्सन्न। मैले आफ्नो पानीको बोतल गाई चराउनेहरूले भनेको, मलाई थाहा छैन फ्रेन्चमा यसको उच्चारण कसरी हुन्छ, तर मैले यसरी नै सिकेँ, काँचडे पुन्ड्रे नदीको पानी भर्दाको अनुभव। त्यो लामो थकाइपूर्ण बिहानको पदयात्रापछि त्यो नदीको पानी कति मिठो लागेको थियो। खासमा मैले बोतलमा पानी भर्नुपर्ने आवश्यकता थिएन, किनभने त्यो भरि नै थियो, तर धेरै घण्टा घाममा हिँडेपछि बोतलभित्रको पानी मनतातो भएको थियो, अलि बासी थियो र साँचो भन्नुपर्दा धातु जस्तो स्वाद आउँथ्यो। जब मसँग सुन्दर सफा बग्ने हिउँ जत्तिकै चिसो पहाडी नदीको पानी थियो भने म किन त्यो बासी पानी पिउँथे र? त्यो वास्तविक चिज हुँदाहुँदै किन खराब स्वादको दोस्रो वा तेस्रो श्रेणीको चिजले आफ्नो तिर्खा मेटाउने प्रयास गर्ने? मैले हालै यर्मियाको पुस्तकमा एउटा विशेष पद पढेपछि मलाई काँचडे पुन्ड्रे नदीको बिहानको याद आयो। परमेश्वरले यर्मिया 2:13 भन्नुहुन्छ, मेरा प्रजाले दुईवटा पाप गरेका छन्, मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन् र पानी नरहने फुटेका कुवाहरू आफ्ना निम्ति खनेका छन्। खैर, मेरो सानो बोतल धातुको र तातो भए तापनि यसमा पानी राख्न सक्थ्यो भन्न सकिन्छ। तर तपाईहरूले मेरो आशय बुझ्नुभयो होला। हामी मध्ये धेरैजना यस संसारका दोस्रो श्रेणीका, तेस्रो श्रेणीका चिजहरूसँग सम्झौता गर्छौँ, जसले हामीलाई साँच्चै सन्तुष्ट पार्न सक्दैन। र अचम्मको कुरा के छ भने परमेश्वरले यसलाई पाप भन्नुभएको छ। जब हामी क्रिस्चियनहरूलाई राम्ररी थाहा हुन्छ कि येशू नै सफा, ताजा, सन्तुष्टि दिने जीवित पानी हुनुहुन्छ, तैपनि यो थाहा हुँदाहुँदै पनि हामी संसारका चिजहरूतिर फर्किन्छौँ, किनकि हामी विश्वास गर्छौँ कि सांसारिक आनन्दले हामीलाई ताजा र सन्तुष्ट पार्न सक्छ। हे प्रभु, हामी कहाँ छौँ? किनभने जब हामीले परमेश्वरका कुराहरूभन्दा संसारका कुराहरू रोज्छौँ, त्यो ठिक त्यस्तै हो जस्तो कि तातो खाली चुइने पानीको बोतलको भित्री भाग चाट्दै भन्नु, वाह कति मिठो छ, अझ अझ देऊ, यो त कति ताजा छ। अनि परमेश्वर भन्नुहुन्छ, हेलो, के तिमी साँच्चै बुझ्दैछौ के गर्दैछौ? तर तपाईले मान्नै पर्छ, हामी सधैँ यस्तै गर्छौँ, होइन त? येशू साँच्चै जीवित पानीको मुहान हुनुहुन्छ। जब हामी उहाँबाट पिउँछौँ, हामी भित्रबाट जीवित पानीका नदीहरू बग्दछन्। परमेश्वरको विरुद्ध अपराध तब हुन्छ जब हामीलाई थाहा हुन्छ, हो साँच्चै थाहा हुन्छ कि येशूले मात्र सन्तुष्टि दिनुहुन्छ। तर त्यसपछि पनि हामी बालुवामा खन्न थाल्छौँ र फुटेका कुवाहरू खोज्दै हिँड्छौँ, जहाँ बढीमा बासी, फोहोर, नुनिलो पानी मात्र जम्मा हुँदछ। त्यही नै परमेश्वरको विरुद्ध अपराध सुरु हुन्छ, किनभने हामी मूलत परमेश्वरलाई भन्छौँ, तपाईले मलाई सन्तुष्टि दिनुहुन्न, तपाई पर्याप्त हुनुहुन्न, तपाईले ताजा गर्नुहुन्न, त्यसैले म त अझै त्यस बासी पानीको बोतलभित्रको भाग चाट्न जाँदैछु। ओहो प्रभु, कस्तो मूर्खता! अगस्टिनले एकपटक भनेका थिए, प्रभुबाट चिजहरू माग्नु त सजिलो छ, तर प्रभु आफैलाई नचाहनु जस्तो कि उपहार दिनुहुने भन्दा उपहार नै उत्तम हुन्छ। त्यसैले मित्र, जब तपाईसँग वास्तविक चिज छ, वास्तविक व्यक्ति, एकमात्र व्यक्ति जसले तपाईलाई सन्तुष्ट पार्न सक्छ, किन यो टुटेको संसारका आनन्द र प्रस्तावहरूमा आफ्नो समय बर्बाद गर्ने?
आउनुहोस्, यो संसारका आनन्दहरूमा सम्झौता नगरौँ जसले काम आधा मात्र गर्छ। आउनुहोस्, हामी हाम्रो गहिरो इच्छा पूरा गर्न सक्ने एकमात्र व्यक्तिबाट मुख नफर्काऔँ। त्यो पानीको बोतल फाल्ने र जीवित पानीको नदीमा डुब्ने समय आएको छ। प्रभु येशूको ताजा अनुग्रहबाट लामो समयसम्म पिउने समय हो। आजै यो गर्नुहोस् र सन्तुष्ट हुनुहोस्। आज जोनी र साथीहरू सुन्नुभएकोमा धन्यवाद। आमेन।
हवस् त श्रोतावृन्द, यहाँहरूले यस रेडियो कार्यक्रम जोनी र साथीहरू सुनेर पक्कै उत्साहित एवं प्रोत्साहित हुनुभयो होला भन्ने आशा हामी गर्दछौँ। यहाँहरूको केही सल्लाह, सुझाव तथा प्रतिक्रिया भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। आशाको सन्देश नेपाल, नक्खु, ललितपुर। Mobile number 9808204870। रेडियो कार्यक्रम जोनी र साथीहरूको अर्को भाग लिएर हामी फेरि आउने नै छौँ। सुन्न नभुल्नुहोला। धन्यवाद।